2079 को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको मतमा नेकपा एमाले सबैभन्दा लोकप्रिय दल हो। उसले 28,45,000 मत ल्याएको छ। नेपाली कांग्रेसले 27,15,000 मत पाएको छ। तर मत दिने मतदाता हुनु अन्य यिनको शासकीय शैलीलाई लिएर प्रश्न उठाइरहेका छन्। हरेकको भनाइ छ दलहरू कहिल्यै नसुध्रिने भए। यसको अर्थ उनीहरूले वैकल्पिक शक्ति खोजेका हुन् वा सुध्रिउन् भनेर अपेक्षा गरेका हुन्, प्रश्न हुन बाँकी छ। किनकि छिनोपानो निर्वाचनमा मतदाताबाट हुन्छ र अहिलेसम्म मतदाताले निर्णायक शक्ति यिनीहरूलाई नै बनाइरहेका छन्। तर त्यति हुँदाहुँदै पनि यी दलले आफैभित्रबाट नागरिकले खोजेको वैकल्पिक शक्तिको निर्माण गर्न सकेका छैनन्। पुरानै अनुहार बोकेर आलो पालो सत्ता चलाइरहेका दलहरू गुटबन्दी, कमजोर आन्तरिक लोकतन्त्र र सत्ता केन्द्रित राजनीतिमा लाग्दा पार्टीभित्रैबाट वैकल्पिक शक्ति निर्माणको बस कमजोर बनेर नागरिकले नयाँ नयाँ उदाएका दलहरूमा वैकल्पिक शक्तिको खोजी गरिरहेका छन्।
उहाँहरूको समय सकिसकेको छ, विकल्प चाहिएको त्यसको हो। त्यो विकल्प तिनै दलबाट आए पनि राम्रो, तर त्यो दलले विकल्प दिन सकेन, दलबाट नयाँ नेतृत्व आउन सकेन भने ती दलभन्दा अन्य दलबाट आउँछ।
जनमतमा बलिया भएका दलहरूले आफैभित्र विकल्प निकाल्न नसक्दा नै 2079 को निर्वाचन मार्फत रासोपाको उदय भएको। नागरिकले वर्षौंदेखि कांग्रेस एमाले मात्र होइन, माओवादीमा पनि एउटै व्यक्ति नेतृत्वमा रहेको र उनीहरूले नै सत्ता चलाएको देखेका छन्। यी दलका नेताहरू आफू नभए लोकतन्त्रमाथि नै खतरा हुने भन्दै वैकल्पिक शक्ति निर्माण त कता हो कता, आफ्नो विकल्प समेत नभएको दावी गर्छन्। यी दलभित्र नागरिकले खोजेको जस्तो वैकल्पिक शक्ति निर्माण नभएपछि र छुटकारा पाउने उपाय पनि नदेखेपछि नै बाहिरबाट वैकल्पिक शक्तिको उदय हुन थालेका हुन्।
सब्सटेन्स नहेरिकन पर्सेप्सन हेर्ने पनि जनमत ठुलो हुन्छ। र अहिले यो व्यग्र भएर विकल्प खोजेको नेपाली जनमतले यी अनुहारहरूको विदाई हो। अनि त्यो फ्रेस अनुहार यस्तो कि जसले भनेको कुरा पत्याउन सकियोस्। यो पुरानाले राम्रै कुरा भने पनि पत्याउन नसकिने स्थितिमा अहिले धेरै जनमत पुगेको जस्तो मलाई लाग्छ।
कांग्रेस, एमाले र माओवादीले पटक पटक सरकार सञ्चालन गर्दा जनताबाट आलोचना खेपेका छन्। तर जनताका कुराहरूलाई उनीहरूले पुरै बेवास्ता गर्छन्। नगरून् पनि किन? निर्वाचनमा उनीहरू नै पहिलो दोस्रो दलका रूपमा उदाउँछन् र निर्णायक शक्ति बन्छन्। नागरिकले आलोचना गर्ने, सुध्रन भन्ने, तर नसुध्रिए पनि भोट चाहिँ दिइरहने गरेकाले पनि पुराना दलहरू अटेरी बनिरहेका छन्। तर वैकल्पिक शक्तिको बहस आउने निर्वाचनबाट निर्णायक मोडमा पुग्यो भने यी दलहरूले आफूभित्रै वैकल्पिक शक्ति जन्माउनु पर्छ, अन्यथा बाहिर तयार भएका वैकल्पिक शक्तिले विस्थापन गर्न सक्छन्।
नेतृत्वले आफूलाई सुधार्न सकेन, हाम्रा नीतिहरूको पुनरागमन हामीले चाहिँ यसको पुनर्मूल्याङ्कन गरेर चाहिँ समय सापेक्ष यसलाई बनाउन सकेनौँ भनेदेखि चाहिँ राजनीतिक पार्टीहरूले आफ्नो सान्दर्भिकता गुमाउँछन् पनि। अहिले मलाई लाग्छ हामी चाहिँ संस्थाका रूपमा नेपालका लोकतान्त्रिक संस्थाहरूले काम गर्ने, नेतृत्वको चाहिँ लोकप्रियता र विश्वसनीयता, आचरणमा शुद्धताको चाहिँ प्रश्न चाहिँ बडो तिखो ढङ्गले अहिले चाहिँ जनताले प्रश्न उठाइराखेको हुनाले चाहिँ कहिलेकाहीँ भइराखेका पुराना पार्टीहरूलाई छोडेर नयाँ पार्टी पो विकल्प हो भन्ने चाहिँ मानिसहरूलाई लाग्न सक्दछ।
2062-63 सालको जनआन्दोलनपछि पहिलो संविधान सभामा ठूलो दल बनेर विकल्पको रूपमा उदाएको माओवादी निरन्तर ओह्रालो यात्रामा छ। विचार र व्यवहारबीचको अन्तर, नेतृत्वको जडता, गुटबन्दी र विभाजन, भ्रष्टाचार, जनतासँगको सम्बन्ध टुट्दै जानुले ऊ कमजोर भएको। उसले पनि आफैभित्र विकल्प खोज्न सकेको छैन। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका लगायतका पालिकाहरूको प्रमुखमा स्वतन्त्र उम्मेद्वार निर्वाचित हुँदा पनि उपप्रमुख, वडा अध्यक्ष सहितका जनप्रतिनिधि दलबाटै निर्वाचित भएका छन्। यो जनताले स्थापित राजनीतिक दलहरूलाई सुध्रिन र वैकल्पिक शक्ति निर्माणमा दिएको अभिमत हो।
अहिले आएको शक्तिहरू अस्थिर हुन्, अस्थायी हुन्, क्षणभङ्गुर छ तिनीहरूको गतिविधि, लामो टिकाउ हुँदैन। हुने भनेको मूलधारका पार्टीहरू नै हुन्। तर यसो भनिरहँदाखेरि चाहिँ मूलधारका पार्टीहरूले केही पनि नगरिकन आइरहन्छन्, जे गरे पनि आइरहन्छन् भन्ने कुरा चाहिँ त्यो भ्रम चाहिँ नपाले हुन्छ। उनीहरूले आफूलाई समय सापेक्ष पनि बनाउनुपर्छ, उनीहरूले जनताको भावना र सेन्टिमेन्टलाई पनि अलिकति क्यास गर्न सक्नुपर्छ र उनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि त्यसको मूल नेतृत्वले विशेष गरी नीति निर्माण तहमा, निर्णायक तहमा बस्ने नेतृत्व पङ्क्तिले एउटा कुरा के बुझ्नुपर्छ भने जनताको भावनाहरू बदलिरहन्छन्, जनताका आकाङ्क्षाहरू पनि बदलिरहन्छन्। ती परिवर्तित र बदलिएका भावनाहरूको प्रतिनिधित्व गर्न सकिएन भने कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ। त्यसकारण त्यो प्रतिनिधित्व गर्ने प्रयत्न चाहिँ ठुला पार्टीहरूले पनि गर्नु जरुरी छ।
वैकल्पिक शक्तिको नारा लगाउँदै चुनावभन्दा केही महिना अघि मात्र खुलेको रासोपाले राम्रो मत पाएको छ। तर अहिले यो दलको नेतृत्व नै विवादमा परेको छ। राप्रपा, जसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलले पनि वैकल्पिक शक्ति बन्ने आधार तयार पार्न सकेका छैनन्। आफूलाई घेराबन्दीमा पारिएको दावी गर्ने रासोपाको अपिललाई नागरिकले पत्याउँछन् र ऊ वैकल्पिक शक्तिका रूपमा कायम रहन सक्छ कि सक्दैन आउने निर्वाचनले बताउनेछ। तर आउने निर्वाचनमा पनि पार्टीभित्र वैकल्पिक एजेन्डा र नेतृत्व खडा नगरिकनै कांग्रेस एमाले नै निर्णायक शक्ति बन्छन् भने पानीको फोका जस्तो उदाउने बाहे वैकल्पिक शक्ति हुँ भन्ने दलहरूले मत मात्र काट्ने र पुराना कुनै पनि दललाई बहुमतमा पुग्न नदिएर कमजोर सरकार, अस्थिर राजनीतिलाई मलजल मात्र गरिरहेका हुनेछन्। पुराना हुन् वा नयाँ दल, आन्तरिक सुधार, पारदर्शिता, नेतृत्वमा पुस्तान्तरण, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्न सके भने नै पटक पटक विकल्पका रूपमा नागरिकको मतमा पर्न सक्छन्।